भनेपछि हाम्रो गिभन इक्वेसन यो छ। चाहिँ यसो गरौँ, अब यहाँ के छ भन्दा x square plus x minus 4 equal जिरोलाई solve गर्नुपर्ने। अनि यसको रुट त दुईवटा हुन्छ होइन, हामीलाई जस्तो अब यो क्वाड्रेटिक भनेपछि यसको सोल्युसन त दुईवटा हुन्छ, तर त्यो दुईवटा मध्ये हामीले कुन चाहिँ सोल्युसन निकाल्नु पऱ्यो भन्दा यो वानदेखि टूभित्र पर्ने क्या, इन्टरभल दिएको छ नि त यहाँ 1, 2 भनेर, वानदेखि टूभित्र पर्ने त्यसको चाहिँ हामीले सोल्युसन निकाल्नु पऱ्यो होइन, त्यो रुट निकाल्नु पऱ्यो। अनि त्यो रुट निकाल्ने बेलामा जस्तो यो त के भन्दा तिम्रो ठ्याक्क यो के अरे यो त इरासनल नम्बर आउँछ यसको सोल्युसन होइन, भनेपछि टु प्लेसेस अफ डेसिमलभित्र चाहिँ करेक्ट हुने गरी है। टु डेसिमल प्लेस भनेको अब जस्तो वान पोइन्ट कति आउँछ त्यो दुईवटा, त्यो वान पोइन्ट पछिको दुईवटा डेसिमलसम्म चाहिँ ट्रु हुनु पऱ्यो क्या, त्योभन्दा पछाडिको चाहिँ अब नमिले पनि। अब यसको हाम्रो एप्रोक्सिमेट सोल्युसन निकाल्नु पऱ्यो है त। अब त्यसको लागि के भन्दा जस्तो मैले यसको बेसिक तिमीलाई अस्ति कुरा त गरिहालेँ होइन, हाम्रो यो वर्किङ मेथड चाहिँ कस्तो हुनु भन्दा यसको जस्तो हामीले के गर्छौँ पहिला यसरी जसरी यो हाम्रो वानदेखि टूभित्र पर्छ यसको सोल्युसन कन्फर्म छ होइन, त्यो बुकले क्वेसनमै भनेको छ त्यो कुरा, वानदेखि टूभित्र पर्छ। अब फर्स्टमा हामी के गर्छौँ भन्दा चाहिँ यसो गरौँ, सुरुमा लेट फङ्सनलाई सपोज गरौँ, let fx equal to हाम्रो के छ त भन्दा x square plus x minus 4 suppose गरौँ फङ्सनलाई चाहिँ। अब यति भएपछि यहाँ हेरेर अब यसको रुट भनेको वानदेखि टूभित्र पर्छ, अब कहाँ पर्छ पत्ता लगाउन हामीले त्यही हो हाम्रो काम भनेको होइन। त्यही भएर सुरुवात कहाँबाट गर्यो भन्दा पहिला वानदेखि टूभित्रको पहिला यसो मिड पोइन्ट निकाल्ने होइन। हाम्रो मेथड बाइसेक्सन मेथड भनेको त्यही त हो नि, बाइसेक्ट गर्ने कि। जस्तो वानदेखि टूलाई बाइसेक्ट गर्दा बिचमा के पर्छ भन्दा हाम्रो 1.5 पर्छ होइन, 1.5 पर्छ। अनि अब के हो भन्दा यो सोल्युसन भनेको कि वानभित्र पर्छ, सरी कि वानदेखि 1.5 भित्र पर्छ कि चाहिँ 1.5देखिबाट टूभित्र पर्छ, त्यही हो नि त। बाइसेक्सन मेथड भनेपछि यहाँ वानदेखि टूभित्र पर्छ भनेदेखि त कि यो वानदेखि 1.5 भित्रको इन्टरभलमा पर्छ कि चाहिँ 1.5देखि टूको इन्टरभलभित्र पर्छ। अब त कहाँ पर्छ भनेर पत्ता लगाउनुलाई के गर्ने भन्दा जस्तो हामीले यसो गर्नु पऱ्यो। अब यहाँ तिमीले के गर्नु पऱ्यो भन्दा सबैमा पहिला एफ अफ वान निकाल र तिमीले मलाई भनौ है कति आउँछ यसको भ्यालु। एफ अफ वान कति आउँछ? एफ अफ वान भनेको यहाँ माथि राखौँ त एफएक्समा 1 square plus 1 minus 4 भनेपछि कति भयो? 2 माइनस 4 भनेपछि माइनस 2 भयो होइन एफ वान भनेको। अनि एफ अफ 1.5 भनेको कति हुन्छ? यो निकालेर ल भन त मलाई एन्सर कति आउँछ यसको। अनि एफ अफ टू भनेको कति आउँछ? एफ अफ टू भनेको त कति भयो? 4 plus 2 minus 4 भनेपछि
0.75, minus 0.75.
Minus 0.75। Okay ल, हामी क्लियर हुनुपर्ने चाहिँ केमा भन्दा साइन चाहिँ के आउँछ भन्ने कुरामा चाहिँ यहाँ क्लियर हुनु पऱ्यो क्या। जस्तो एफ अफ वान भनेको के आयो हाम्रो? नेगेटिभ आयो होइन, माइनस टू आयो, नेगेटिभ आयो। अनि एफ अफ 1.5 भनेको के आयो? यो पनि नेगेटिभ आयो। अनि एफ अफ टू भनेको कति आयो? यो पोजिटिभ आयो होइन। भनेपछि अब हामीले कुन चाहिँ कस्तो चाहिँ खोल्नु पऱ्यो भन्दा त्यस्तो जसको दुइटाको फङ्सनल भ्यालु मल्टिप्लाई गर्दा चाहिँ नेगेटिभ आओस् क्या। जस्तो यहाँ एफ अफ वान र एफ अफ 1.5 भनेको त मल्टिप्लाई गर्दा के यो पनि नेगेटिभ यो पनि नेगेटिभ भनेपछि त प्लस आयो र होइन। अब हामीलाई चाहिएको के त नेगेटिभ कहाँ कहाँ आउँछ भन्दा एफ अफ 1.5 र एफ अफ टू मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ नि होइन, किन एउटा प्लस छ एउटा माइनस छ नि त। भनेपछि अन्त अस्ति मैले कुरा गरेको थिएँ यसबारेमा धेरै नै होइन। अब हाम्रो के छ एफ अफ 1.5 र अर्को के त एफ अफ टू, यो दुइटा
Sir, 1 0.75, 0.25.
25 हो, प्लस कि माइनस 0.25?
Minus 0.25, sir.
त्यसले माइनस 0.25 हो। ल ठिकै छ, जे भने नेगेटिभ नै भयो होइन। भनेपछि हाम्रो कहाँभित्र पर्ने भयो त भन्दा 1.5देखि टूभित्र पर्ने भयो होइन। के भन्दा एफ अफ 1.5 र एफ अफ के त यो टू मल्टिप्लाई गर्दा नेगेटिभ आयो अथवा लेस देन जिरो आयो होइन। भनेपछि सो मैले टेक्स्टमा लेखेँ, so the root lies between, so the root, यो फेरि अर्को कलरमा आएछ है, so the root lies between कहाँ कहाँ भन्दा 1.5 एन्ड 2 भित्रमा पर्छ ल हेर। ठिक छ। भनेपछि अब के कुरा क्लियर भन्दा अब हामीलाई चाहिँ यहाँ यो इन्टरभलमा पर्दैन रहेछ, अब यो इन्टरभलमा पर्ने रहेछ, यतापट्टि पर्दो रहेछ। अब यो इन्टरभललाई पनि बाइसेक्ट गर्नु पऱ्यो कि, बुझ्यौ नि? भनेपछि 1.5 देखि 2 भित्र पर्दो रहेछ। भनेपछि यसलाई पनि बाइसेक्ट गरेर ल, यसको पनि मिड भ्यालु निकाल्दा पहिला भनेको अब हामीले के निकाल्नु पऱ्यो? Mid point of 1.5 and 2 निकाल। बाइसेक्सन मेथड है, पुरै बाइसेक्ट गर्दै जाने हो क्या। Mid point of 1.5 and 2, 1.5 र 2 को मिड पोइन्ट कति हुन्छ? 1.5 plus 2 by 2 गर्दा कति भयो? 1.75 होइन? ल यो आयो। भनेपछि के थाहा भयो भने त हाम्रो यतापट्टि यो मिड पोइन्ट चाहिँ यसको 1.75 आयो।
2.5 आयो।
ल हेर, अब यति आएपछि फेरि यहाँ पनि दुईवटा इन्टरभल बन्यो नि त, यता इन्टरभल बन्यो, यतापट्टि इन्टरभल बन्यो, यो मध्ये कहाँ पर्छ भनेर पत्ता लगाउनु के गर्नु पऱ्यो भने त अब एफ अफ 1.5 त निकालेको छौँ, एफ अफ 2 निकालेको छौँ, त्यो पनि पोजिटिभ आयो। अब एफ अफ 1.75 निकाल क्या, एफ अफ 1.75 निकाल, कति आउँछ ल म ठ्याक्कै भन तिमीहरूले। कति आयो?
0.8125 आयो सर।
0.8125। ओके ल, यो भनेको 0.8125 आयो भनेदेखि 0 पोइन्ट, अरूले पनि यसो भेरिफाई गरेर है फेरि यो 0.8125 भनेपछि यसको पोजिटिभ आयो। हामीले साइनको कुरा गरौँ, एफ अफ 1.75 मा त के आयो? पोजिटिभ आयो ल। भनेपछि अब यहाँ अब यो कुन इन्टरभलमा पर्छ रुट ल भन, यो 1.5 देखि 1.75 मा पर्छ कि 1.75 देखि 2 भित्र पर्छ? कहाँ पर्छ ल भन त?
1.5।
किन भन्दा अब हाम्रो के भन्दा कुन दुईटा मल्टिप्लाई गर्दा नेगेटिभ आयो, जस्तो यहाँ हेर न, अब यो यहाँ एफ अफ 1.5 नेगेटिभ छ, एफ अफ 1.75 के छ पोजिटिभ छ भनेदेखि यो दुईटा मल्टिप्लाई गर्दा नेगेटिभ आयो नि, भनेपछि त के भन्दा त्यही कुरा लेख यहाँ एफ अफ 1.5 अनि अर्को के त एफ अफ 1.75 होइन। अब यो दुईटा मल्टिप्लाई गर्दा नेगेटिभ आयो नि त होइन, नेगेटिभ भनेको लेस देन 0 आयो। भनेपछि अब के लेख्नु पायो हामीले? Hence the root lies between 1.5 and के त 1.75। अब यहाँ 1.75 देखि 2 भित्र किन परेन भन्दा यो दुईटा मल्टिप्लाई गर्दा त पोजिटिभ आयो नि त, पोजिटिभ पोजिटिभ मल्टिप्लाई गर्दा पोजिटिभ आयो भने चाहिँ त्यहाँ पर्दैन, भनेपछि यतापट्टि पऱ्यो होइन, 1.5 र 1.75 बिचमा, भनेपछि यहाँ पऱ्यो क्या, यसको बिचमा पऱ्यो। अब फेरि यसो गरौँ, यसको मिड पोइन्ट निकालौँ, के त mid point of 1.5 and 1.75 निकालौँ। Mid point of 1.5 and 1.75 कति आउँछ? 1.5 र 1.75 बिचको मिड पोइन्ट भनेको
1.625।
1.625 हुन्छ होइन, 1.625 भयो। ल ठिक छ। भनेपछि यसको मिड पोइन्ट कति रहेछ भनेर भन्दा यहाँ बिचमा रहेछ यो 1.625 होइन। अब यहाँ पनि दुईवटा इन्टरभल बन्यो नि, 1.5 देखि 1.625 एउटा इन्टरभल भयो, अनि 1.625 देखि 1.75 भयो। अब यो बिचमा कहाँ पर्छ भनेर पत्ता लगाउनलाई फेरि त्यही गर्नु पऱ्यो, हामीले के निकाल्नु पऱ्यो? एफ अफ 1.625 निकाल। ल कति हुन्छ ल भन त एफ अफ 1.625 को भ्यालु? यो एफएक्समा राख यहाँ माथि।
0.265625।
0.265
5 6।
something. ल भनेपछि यति आउँदो रहेछ होइन त यो एफ अफ 1.625को भ्यालु है। भनेपछि हामीले मेन कुरा केमा चाहिँ फोकस गरौँ भन्दा पोजिटिभ आयो कि नेगेटिभ आयो? पोजिटिभ आयो होइन। भनेपछि 1.625मा यहाँ फङ्सनल भ्यालु कति आयो? एफएक्स कति आयो? पोजिटिभ आयो। ल भनेपछि अब यहाँ 1.5 नेगेटिभ छ, 1.625 पोजिटिभ छ, 1.75 पोजिटिभ छ भनेदेखि यो दुइटा मध्ये कुन चाहिँ इन्टरभलमा पर्ला भन? कहाँ चाहिँ पर्ने भयो? किन त अब यो इन्टरभल मल्टिप्लाई गरेर हेर न, जुन चाहिँ मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ त्यहाँ पर्छ। जस्तो यहाँ माइनस भयो, यहाँ प्लस भयो, माइनस प्लस मल्टिप्लाई गर्दा कति भयो? माइनसै हुन्छ। भनेपछि त यहीँ पर्ने भयो होइन। दुईवटा मल्टिप्लाई गर्दा जुन फङ्सनल भ्यालु मल्टिप्लाई गर्दा जहाँ नेगेटिभ आउँछ त्यहीँ पर्छ क्या। त्यही कुरालाई अब हामी यसो लेखौँ। यहाँ के भन्दा एफ अफ 1.5 र अर्को के थियो हाम्रो एफ अफ 1.625 होइन। यो दुइटालाई मल्टिप्लाई गर्दा के आयो त? नेगेटिभ आयो। नेगेटिभ भनेको लेस देन जिरोमा लेखाएको छ होइन, नेगेटिभ आयो। So the root lies between, the root lies between कहाँ पर्ने भन्दा 1.5 and 1.625, 1.5 and 1.625 होइन। भनेपछि यहाँ पनि क्लियर भएर यहाँ के भयो त भन्दा 1.5, अब यो बिचमा कहाँ भन्दा यहाँ पर्दैन रहेछ, यहाँ चाहिँ पर्ने रहेछ। 1.5देखि 1.625 बिचमा पर्दो रहेछ है। अब फेरि यसको पनि मिड पोइन्ट निकाल्ने कुरा 1.5 र 1.625को पनि मिड पोइन्ट निकाल्नु पऱ्यो। भनेपछि यहाँ पनि मिड पोइन्ट निकाल्नु, mid point of the bisection गर्ने हो नि त हामीलाई होइन। मिड पोइन्ट अफ के त 1.5 and 1.625 is कति हुँदो रहेछ? 1.56 कति हुन्छ?
1.5625 sir.
25, okay, 1.5625 भयो भनेपछि यो त पछि तिमीले खास यो यस्तो इन्टरभलको चाहिँ गर्दा गर्दै पनि मिड पोइन्ट के पर्छ भन्ने कुरा आइहाल्छ, आइडिया भइहाल्छ होइन। भनेपछि अब के थाहा भन्दा हामीलाई यसको मिड पोइन्ट जस्तो यहाँ हेर, हामी यहाँ थियौँ 1.5 र 1.625को मिड पोइन्ट भनेको अब यहाँ निकाल्यो हामीले 1.5625 होइन, यति आयो है त। यहाँ पनि दुईवटा इन्टरभल बनायो। अब यसको अब मिड पोइन्ट निकालेपछि त्यही हो, अब यसको फङ्सनल भ्यालु निकाल्नु पऱ्यो। एफ अफ 1.5625 यसको फङ्सनल भ्यालु कति हुन्छ त? त्यो माथि एफएक्समा राख्ने भनेदेखि
0.00।
0.033।
0.0
039।
039। ल अब यहाँ आएर, अब यहाँ तिम्रो अलिकति अलर्ट भयो हुनु पऱ्यो यहाँ आएर है। यहाँ आएर के भन्दा तिम्रो फङ्सनल भ्यालु निकाल्दा हेर्दा हामीले इरर खोजेको कतिसम्मको, कति प्लेस अफ डेसिमलसँग इरर खोजेको क्वेसनमा के थियो? ए यहाँ देख्यो, यहाँ टु प्लेसेस अफ डेसिमलसम्म चाहिँ हाम्रो करेक्ट हुनु पऱ्यो भन्ने थियो नि त होइन। टु प्लेसेस अफ डेसिमलसम्म करेक्ट हुनलाई मैले अस्ति के भनेको थिएँ, फङ्सनल भ्यालु चाहिँ तिम्रो टु डेसिमलसम्म चाहिँ जिरो आउनुपर्छ भनेको थिएँ। ल हेर, ल टु डेसिमलसम्म जिरो आयो क्या होइन, 0 0 भनेपछि त अब we should not continue further कि अब चाहिँ कुरो बुझ्यो नि। किन भन्दा यति गरेपछि हाम्रो पुग्यो, ल हाम्रो सोल्युसन आइपुगेछ। किन भन्दा हाम्रो सोल्युसन चाहिँ कति रहेछ भनेर भन्दा अब ठ्याक्क हाम्रो फङ्सनल भ्यालु भनेको यसले हाम्रो इरर दिन्छ भनेको थिएँ मैले तिमीहरूलाई। अब इरर निकाल्ने बेला हेर्दै 0.00 दुईवटा प्लेसमा जिरो, अब टु प्लेस अफ डेसिमलसम्म चाहिँ करेक्ट भ्यालु निकाल भनेको थियो।
अनि हाम्रो इरर निकाल्दा 0.00 भनेपछि यहाँ टु प्लेससम्म त 00 आउनुको मिनिङ त त्यहाँसम्म इरर छैन हो। भनेपछि अब हाम्रो के भन्दा यहाँबाट चाहिँ अब फर्दर हामीले कन्टिन्यू गर्नु पर्दैन, हाम्रो सोल्युसन आइसकेको छ क्या। भनेपछि here we get desired result. Result किन भन्ने कुरा मैले भनिहाल्थेँ मलाई होइन, किन टु प्लेससम्म चाहिँ हाम्रो जुन फङ्सनल भ्यालुमा हाम्रो जिरो आयो नि त, त्यहाँ 00 आयो नि त, त्यो भएको हुनाले यहाँबाट चाहिँ हाम्रो डिजायर्ड रिजल्ट आयो। Hence the root, the required, sorry, required root, root भनेको सोल्युसनलाई रुट भन्छ है, root of the given equation is, root चाहिँ कुन भयो त, यो जुन हाम्रो 1.5625 छ नि, यो चाहिँ हाम्रो रुट हो है। फेरि 1.5625, 1.5625 भयो। अनि अब हामीले के भन्दा चाहिँ तिम्रो अब क्वेसनले हाम्रो एन्सर खोजेको त तिम्रो कति टु प्लेससम्म मात्रै हो नि त, टु प्लेससम्म मात्रै भएको हुनाले 1.56 मात्रै लेख्दा नि हुन्छ है त, 25 परेन, ठिक छ। ल यति गरेर हाम्रो एन्सर भयो है त, सोल्युसन भयो। तिमीलाई यहाँबाट याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा नि, यहाँ फेरि कस्तो भन्दा यो फेरि यसलाई सोल्युसन लेखौँला है। यो भनेको यो फङ्सनल भ्यालु भनेको यो सोल्युसन होइन नि, यो भनेको एरर हो क्या, this is error. हामीलाई टु प्लेससम्म चाहिँ हाम्रो यहाँ इरर हामीलाई चाहिँ के त टु प्लेससम्म चाहिँ करेक्ट चाहिएको हुनाले टु प्लेससम्ममा चाहिँ जिरो इरर आयो होइन, डेसिमल प्लेससम्म चाहिँ जिरो इरर आएको हुनाले यो चाहिँ सोल्युसन हो क्या, this is the required solution 1.5625। अनि क्वेसनले हाम्रो टु प्लेससम्म मात्र खोजेको हुनाले चाहिँ कति भयो त 1.56 मात्र लेख्दा भयो है, रिक्वायर्ड रुट is 1.56।